प्रतिनिधि सभा विघटनपछि धेरैले प्रतिक्रियाको प्रतीक्षा गरेका व्यक्ति हुन् संविधान सभाका अध्यक्ष सुवास नेम्वाङ। प्रतिनिधि सभा विघटनको मुद्दामा टिप्पणी नगरेका नेकपा नेता नेम्वाङ अन्तत सर्वोच्चको फैसलापछि बोलेका छन्। ओली समूहमै रहेर पनि विघटनको कदम असंवैधानिक या संवैधानिक भनी उनले कहिले खुलेर टिप्पणी गरेनन्। आफू कानूनको विद्यार्थी भएको भन्दै विघटनको मुद्दामा सर्वोच्च अदालतले फैसला दिएको भोलिपल्ट बोल्ने भन्दै उनले सार्वजनिक कार्यक्रममा आफ्नो र ओलीको बचाउ गरे। नेम्वाङ तिनै व्यक्ति हुन् जसको नेतृत्वमा संविधान सभा रहँदा नै नेपालमा नयाँ संविधान बन्यो, तर त्यही संविधानमाथि चौतर्फी प्रहार भयो भन्दै विरोध हुँदा उनी मौन रहे। ओली समूहमै रहेका अन्य नेताले संवैधानिक कदम भन्दै ओलीको पक्षपोषण गर्दा पनि नेम्वाङले भने आफ्नो व्यक्तिगत विचार भने व्यक्त गरेनन्, बरु ओलीको भनाई उद्धृत गर्दै भाषण गरे। अदालतले प्रतिनिधि सभा ब्यूँताइदिएपछि भने उनले विघटनको निर्णय गर्नुअघि आफूले प्रधानमन्त्री ओलीलाई विघटन राजनीतिक र कानूनी रूपले उचित नभएको सुझाए पनि ओलीले नमानेको बताएका छन्। एक टेलिभिजन अन्र्तवार्तामा उनले सर्वोच्चको फैसला कार्यान्वयन गर्दै अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिए। नेकपा भित्र दोस्रो तहका भद्र, शालीन, सन्तुलित र प्रभावशाली व्यक्तित्वको पहिचान बनाएका नेता नेम्वाङ मौन रहँदा चर्को विरोध भएको थियो। संविधान निर्माताका प्रधानमन्त्रीलाई प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार नरहेको दावी गरेको भिडियोहरू समेत यसअघि भाइरल भएका थिए। सुरुवातको मौनता, प्रधानमन्त्री ओलीको बचाउ र अहिलेको यस्तो अभिव्यक्तिले उनको राजनीतिक जीवनमा कस्तो प्रभाव पर्छ भने हेर्न बाँकी छ।